यो दृश्य गए रातिको यो दृश्य हो। ईरानले इजरायलको तेल अभिभ भन्ने ठाउँ र जेरुसलम भन्ने ठाउँमा चाहिँ ईरानले यहाँ क्षेप्यास्त्र प्रहार गरेको यो दृश्य, जुन चाहिँ गोलान हाइटको केही नजिकैको युएन पोस्टबाट खिचेको यो दृश्य तपाईहरुले हेर्न सक्नुहुनेछ।
हे कति आयो कति अहिले त यार, आम्मामामामा। ल हेर त यहाँ। ऊ कति गयो, ऊ डाँडामा पड्कायो यार, उता नि हानेको हानै छ। देख्यौ?
भिडियो बनाउने,
भिडियो बना ह। हे कति आयो कति अहिले त यार, आम्मामामामा। ल हेर त यहाँ। ऊ कति गयो, ऊ डाँडामा पड्कायो यार, उता नि हानेको हानै छ। देख्यौ?
भिडियो बनाउने।
भिडियो बना ह।
जुन तपाईहरुले देखिराख्नु भएको छ, जुन उठेको डिस्को जुन डाँडा छ जसको नाम चाहिँ माउन्ट एभिटल रहेको छ, जुन चाहिँ स्पाई हिल पनि भनिन्छ। स्पाई हिल भनेको जासुसी पर्वत पनि भनिन्छ, जुन चाहिँ डिस्टेन्स 3 किलोमिटर रहेको छ र डाइरेक्सन साउथ वेस्ट रहेको छ र डिग्री 215 डिग्रीमा रहेको छ र यसको युटिएम 65को 7 र 66को 9मा चाहिँ यो जिआरमा चाहिँ यो स्पाइल हिल भन्ने स्थान रहेको छ। र यतापट्टि अलिकति फेरि यतापट्टि जाउँ र जुन उठेको डिस्को उठेको डाँडा देखिराख्नु भएको छ जसको नाम चाहिँ माउन्ट बेन्टल रहेको छ र यसको डिस्टेन्स 4.5 किलोमिटर रहेको छ र डाइरेक्सन साउथ वेस्टमै पर्दछ र यसको डिग्री 269 डिग्री रहेको छ र यसको युटिएम 59को 9 र 69को 0 रहेको छ, जुन चाहिँ तपाईँहरूले देखिराख्नु भएको छ। र यतापट्टि जाउँ, अब जुन चाहिँ त्यसको नजिकै त्यो रुखले छेलिरहेछ, त्यहाँ पनि रुखले छेलिरहेछ, जुन चाहिँ रुखको अलिकति दाहिने साइड देखिराख्नु भएको छ, सानो उठेको सानो ढिस्को छ जसको चाहिँ नाम चाहिँ 22 अल्फा रहेको छ, 22 अल्फा रहेको छ। यसको डिस्टेन्स 700 मिटरमा रहेको छ र यसको डाइरेक्सन नर्थ वेस्ट रहेको छ र यसको डिग्री 300 डिग्रीमा रहेको छ र यसको युटिएम 63को 6, 63को 0 र 69को 6मा रहेको छ। यो 700 मिटरमा चाहिँ यहाँनिर एउटा डिस्को रहेको छ, जुन चाहिँ यहाँनिर तपाईँहरूले देखिराख्नु भएको छ है त। यहाँ नजिकै छ, यो भनेको नजिकै छ।